नेपाल 10K TV, हाम्रो सरोकार तपाईंकै आवाज।
अब यही सिमाना सँगैको सिमाना तल्लो घरले घर नम्बर पायो, सँगैको सिमाना माथिल्लो घरले पाएन भनेपछि के प्रक्रिया चाहिँ नपुगेर यसरी भएको हो?
हो,
यसलाई चाहिँ अब त्यहीँ छिमेकी तल्लो घर माथिल्लो घरले, तल्लो घरले पाउने माथिल्लो घर नपाउने यस्तो त नहुनु पर्ने हो।
नहुनुपर्ने हो।
यसरी चाहिँ हुनु भएन। अब यस के प्रक्रियाहरू पुरा भएको छैन भने त्यो प्रक्रियालाई अगाडि बढाएर प्रक्रिया पुरा बाँकी रहेको चाहिँ घरहरूलाई पनि घर नम्बर दिनु पर्यो।
शुभ नाम? राधा। उहाँ राधा कार्की। यसलाई चाहिँ के चोक भन्छ होला?
यहाँको समस्या चाहिँ
भनिदिनुहोस् त।
पश्चिम लाइन अब जुन पूर्व लाइनमा हाम्रो यो चेकबारहरू गर्नु चाहिँ बाँकी नै छ। यता खोलापट्टि चाहिँ अरूतिर त माथि यो खोलाको सिँगै माथि नै सम्म चेकबार गर्नुपर्ने छ हाम्रो यसपालि, नभए यसपालिको बर्खाले भत्काउने जस्तो छ।
हजुर, चेकबार गरेन भने भत्किन्छ।
यहाँ भत्किने जस्तो छ।
यतापट्टि आरसिसी ढलाइ छैन है,
आरसिसी छ, छनु त कम्ती छ, कम्ती छ।
कम्ती थोरै छ।
2 फिट 3 फिट जस्तो चाहिँ उठाउनु पाए चाहिँ मजाले ठोक्नु छ।
यो भनेपछि यो लाइनको चाहिँ सबै घर नम्बर आइसक्यो, यो लाइन सक्यो।
यो लाइनको त सबै आयो।
तपाईँहरू खुसी नै हुनुहुन्छ घर नम्बर पाउँदा होइन?
खुसी नै छौँ नि अहिले। अब गन्तीमा आउनु त।
यो तपाईँलाई कति थाहा छ, पहिला तारा सुब्बा मेयर हुनुहुन्थ्यो नि, उहाँको योजनाबाट आएको हो नि त सुरुमा यो घर नम्बर दिने भन्ने कुरा।
हजुर हजुर।
उहाँ मेयर हुँदैखेरि यो चाहिँ नि। हजुरको नाम चाहिँ एकताल भनिदिनुहोस् न।
मेरो लाख प्रसाद लामा हो।
लाख प्रसाद लामा।
हजुर हजुर, यो मेरो।
यो तपाईँको घर भनेपछि 216 29 घर नम्बर होइन?
हजुर हजुर, अहिले चाहिँ म यहाँको टिएलओको अध्यक्ष।
टिएलओको अध्यक्ष पनि हुनुहुन्छ। किनारे हो।
छैन हजुर, यो लाइनको चाहिँ माथिसम्म तलदेखि
यो लुप्सभन्दा पश्चिम लाइनको चाहिँ आएन, यताको चाहिँ आएछ होइन? यहाँ पनि छ घर नम्बर, सिमाना टोल 32 घर नम्बर यहाँ 32।
छ, सबै छ यहाँको त,
हजुर, तपाईँ ए मायादेवी राई।
तलैसम्म छ यहाँ छ। मायादेवी राई हो।
आएको छैन त यो लाइनको।
यो लाइनको माथिदेखि तलसम्म आएको छैन।
हजुर।
ठिकपट्टिकोमा कुनै पनि घर नम्बर नआएको, तर लुप्सको यो खोला साइडको लाइनमा चाहिँ यतापट्टि चाहिँ घर नम्बर आएको छ। यस्तो रहेको छ। यो साइड चाहिँ घर नम्बर छ, यता साइड चाहिँ घर नम्बर आएको छैन भनेर यहाँको स्थानीयहरूले बताउनु भएको छ।
नेपाल 10K TV, हाम्रो सरोकार तपाईंकै आवाज।
पश्चिम लाइन अब जुन पूर्व लाइनमा हाम्रो यो चेकबारहरू गर्नु चाहिँ बाँकी नै छ। यता खोलापट्टि चाहिँ अरूतिर त माथि यो खोलाको सिँगै माथि नै सम्म चेकबार गर्नुपर्ने छ हाम्रो यसपालि, नभए यसपालिको बर्खाले भत्काउने जस्तो छ।
हजुर, चेकबार गरेन भने भत्किन्छ।
यहाँ भत्किने जस्तो छ।
यतापट्टि आरसिसी ढलाइ छैन है,
आरसिसी छ, छनु त कम्ती छ, कम्ती छ।
कम्ती थोरै छ।
2 फिट 3 फिट जस्तो चाहिँ उठाउनु पाए चाहिँ मजाले ठोक्नु छ।
यो घर नम्बर 29 सिमाना टोल हजुर रहेछ। यो लाइनको सबैको आएको छैन।
छैन, यता सबै आयो।
यो लाइनको चाहिँ कुनै पनि घर नम्बर आएको छैन। यो लाइनमा यो लाइन किनारे हो।
छैन हजुर, यो लाइनको चाहिँ माथिसम्म तलदेखि
यो लुप्सभन्दा पश्चिम लाइनको चाहिँ आएन, यताको चाहिँ आएछ होइन? यहाँ पनि छ घर नम्बर, सिमाना टोल 32 घर नम्बर यहाँ 32।
छ, सबै छ यहाँको त, तलैसम्म छ यहाँ छ।
तपाईँ ए मायादेवी राई।
मायादेवी राई हो।
हस् हस्, यो तपाईँहरूको यतापट्टिको काहीँ पनि आएको रहेनछ माथिदेखि तलसम्म है। तपाईँले पनि भन्नुभयो यो आएको छैन नि होइन?
हाम्रो आएको छैन त यो लाइनको।
यो लाइनको माथिदेखि तलसम्म आएको छैन।
हजुर।
ठिक छ साथीहरू, यो लुप्सदेखि पश्चिमपट्टिकोमा कुनै पनि घर नम्बर नआएको, तर लुप्सको यो खोला साइडको लाइनमा चाहिँ यतापट्टि चाहिँ घर नम्बर आएको छ। यस्तो रहेको छ। यो साइड चाहिँ घर नम्बर छ, यता साइड चाहिँ घर नम्बर आएको छैन भनेर यहाँको स्थानीयहरूले बताउनु भएको छ।
यस के प्रक्रियाहरू पुरा भएको छैन भने त्यो प्रक्रियालाई अगाडि बढाएर प्रक्रिया पुरा गरेर चाहिँ त्यसरी अब
चाँडोभन्दा चाँडो घर नम्बर नपाउनेले पाउनु पर्यो।
बाँकी रहेको चाहिँ घरहरूलाई पनि घर नम्बर दिनु पर्यो।
हस्, यो भित्रको बस्ती, यो सुकुम्बासी बस्ती हो। यहाँ यस्तो रहेको छ।
शुभ नाम? राधा। उहाँ राधा कार्की। यसलाई चाहिँ के चोक भन्छ होला?
यो मगर सङ्घ चोक।
मगर सङ्घ चोक भन्छ। त्यतिखेर मगर सङ्घले यो जग्गा किन्दा कतिमा किन्यो होला?
त्यस्तै अब 4000देखि 8000सम्म हाल्यो होला। हामीले थाहा पाएनौँ कि, तर मान्छेले डन्ने डन्ने कुरा गर्छ।
त्यतिखेर सस्तै थियो। यहाँ हुनुहुन्छ यो मगर सङ्घ चोककोमा एकजना किराना पसल छ उहाँको, हाम्रो साउनीको। उहाँले चाहिँ यहाँको बारेमा मलाई अलिकति बताउनु भएको छ। र अरू केही थाहा छ तपाईँलाई यहाँको बारेमा?
अरू त के थाहा हुनु अब त्यो।
तपाईँहरूको यो एरिया त सुकुम्बासी परेन नि यो त?
के हाम्रो
यो परेन, यो माथिल्लो लुप चाहिँ पर्यो, माथिल्लोपट्टिको होइन?
माथिल्लोपट्टि यो तल्लोपट्टि चाहिँ सुकुम्बासी, यता माथिल्लोपट्टि चाहिँ खोइ कस्तो नामको अरे भन्छ।
ल ठिक छ, धन्यवाद ल तपाईँको, म यति नै मैले लिएँ। हस्, यहाँ चाहिँ एउटा पसल छ मगर सङ्घ चोक पसल, यो चोकैमा हुनुहुन्छ। यस्तो रहेको छ पसल। साथीहरू, यो पसलमा पनि तपाईँहरू आएर सपिङ गरिदिनु होला है यहाँ। ल हस्, धन्यवाद।
70 वर्षको पो भइसक्यो।
70 वर्ष, तपाईँ 70 वर्ष पुग्नुभयो? 70, हस् हस्। ल यस्तो रहेको छ, उहाँ पनि आउनु भएको छ यहाँ किन्नु है। हस्, नमस्ते। यहाँ तामाङ घेदुङ सङ्घको अफिस पनि रहेको छ। यद्यपि यो तल्लो अफिस चाहिँ यो सिमाना टोल विकास संस्था भनेर लेखिएको जुन बोर्ड छ त्यसको मुनि एउटा बिल्डिङ छ, त्यो बिल्डिङ चाहिँ मगर सङ्घको अफिस हो। त्यसकारण यसलाई चाहिँ मगर सङ्घ भन्दै चिनिन्छ, यसलाई मगर सङ्घ चोक नै भनिन्छ। र तपाईँले सुनिहाल्नुभयो, यो चाहिँ 5000देखि 8000 हुँदा मगर सङ्घले चाहिँ जग्गा खरिद गरेको भन्ने कुरा पनि यहाँको स्थानीयवासीले बताउनु भयो है। नाम भनिदिनुहोस् त।
मेरो पदम बहादुर बस्नेत।
यो चाहिँ अहिले यसलाई खास मगर सङ्घ चोक भन्छ कि सिमाना चोक भन्छ यसलाई? सिमाना टोल मगर सङ्घ नै भन्छ।
अनि हामी चाहिँ मगर सङ्घ नै भन्न बुझ्छौँ है। यहाँ चाहिँ अब।
धरान उपमहानगरपालिका 16 नम्बर वडामा नेपाल मगर सङ्घको कार्यालय रहेको छ। यहाँ नेपाल मगर सङ्घको कार्यालय रहेको कारणले यसलाई मगर सङ्घ चोक भन्ने गरेको स्थानीयवासीहरू बताउँछन्। नेपाल मगर सङ्घकै कार्यालय छेउमा नेपाल तामाङ घेदुङ सङ्घको कार्यालय पनि रहेको छ। यहाँबाट भित्रपट्टि साँगुरो बाटो रहेको गल्लीलाई सिमाना टोल भनिन्छ। यस बस्तीको छेउमा खहरे खोला रहेको छ। यसलाई खर्दु खोला पनि भनिन्छ। सिमाना टोलका पूर्व लुप्सपट्टिका जनताले भर्खरै मात्र घर नम्बर पाएका छन् भने लुप्सबाट पश्चिमपट्टिका जनताले घर नम्बर नपाएको दुखेसो समेत गरेका छन्। सिमाना टोलका पश्चिमीपट्टिका जनताले पनि घर नम्बर पाउनुपर्ने बताउँछन् स्थानीयहरू। जनताको समस्यालाई मानवीयता र सामाजिक ढङ्गबाट पनि समाधान गरिनुपर्छ। धरान उपमहानगरपालिकाका पूर्व मेयर स्वर्गीय तारा सुब्बाको पालामा सुकुम्बासी जनतालाई घर नम्बर वितरण गर्ने तथा करको दायरामा समेत ल्याउने काम हुँदै आएको थियो। जे होस्, यसले धरान उपमहानगरपालिकाको आय स्रोतमा समेत वृद्धि भएको थियो। सोही समयको निरन्तरतामा सिमाना टोलका पूर्व लुप्सपट्टिका जनताले घर नम्बर पाएका हुन्। सिमाना टोल विकास संस्थाका अध्यक्ष लाखप्रसाद लामा भन्छन्, खहरे खोलाको माथिबाट नै छेकबार नगरे यसपालि बर्खामा घर बगाउँछ।
खोलाको अब के अरे त माथि यो खोलाको सिधै माथि नै सम्म छेकबार गर्नुपर्छ। यसपालि नभए यसपालिको वर्षाले भत्काउने जस्तो
खोलामा कङ्क्रिट रहेको छ, त्यसलाई 3 फिट माथि उठाउन सके बस्ती सुरक्षित हुने समेत बताउनुहुन्छ।
भत्काउने यतापट्टि आरसिसी ढलाइ छैन है? आरसिसी कम्ती छ। कम्ती थोरै छ। पिलर रड्यो। अझै 2 फिट 3 फिट जस्तो त्यो ठाउँ बाँकी
त्यस्तै गरेर पदम बहादुर बस्नेत भन्नुहुन्छ, सिमाना टोलका पूर्व लुप्सपट्टिका जनताले
यो।
अब यही सिमाना सँगैको सिमाना तल्लो घरले घर नम्बर पायो, सँगैको सिमाना माथिल्लो घरले पाएन
घर नम्बर पाएका छन्, त्यसलाई हामीले खुसियाली
हो,
भने त्यो के प्रक्रिया चाहिँ नपुगेर यसरी भएको हो?
मान्नुपर्छ, तर त्यही लुप्सका पश्चिमपट्टिका जनताले किन घर नम्बर पाएनन्, उहाँले
यो चाहिँ अब त्यही छिमेकी तल्लो घर माथिल्लो घरले तल्लो घरले पाउने माथिल्लो घर नपाउने यस्तो त नहुनु पर्ने हो।
नहुनु पर्ने।
प्रश्न गर्नुभएको छ।
यसरी चाहिँ हुनु भएन। अब यस के प्रक्रियाहरू पुरा भएको छैन भने त्यो प्रक्रियालाई अगाडि बढाएर प्रक्रिया पुरा गरेर चाहिँ त्यसरी अब बाँकी
उहाँको अनुसार सिमाना टोलका सबै जनताहरूले घर नम्बर पाउनुपर्छ।
चाँडोभन्दा चाँडो घर नम्बर नपाउनेले पाउनु पर्यो।
कागज प्रक्रिया के के कहाँ कहाँ पुर्याउनु पर्ने हो ती सबै प्रक्रिया पुर्याएर उनीहरूले पनि घर नम्बर पाउनुपर्ने बताउँछन्।
रहेको चाहिँ घरहरूलाई पनि घर नम्बर दिनु पर्यो।
धरान 16 नम्बर वडा, यो चाहिँ नेपाल मगर सङ्घको अफिस छेउमा। यो चाहिँ खरे खोला हो। यो दुईपट्टि यस्तो रहेको छ। यहाँ एउटा पुल छ, म यो पुलबाट चाहिँ भिडियो खिचिरहेको छु। यो तल्लोपट्टि, यो खरे खोलाको तल्लोपट्टि, यसलाई खर्दु खोला पनि भनिँदो रहेछ। यस्तो छ। यो चाहिँ यता पनि छ बाटो हो। यो चाहिँ अहिले राम्रो छ, तपाईँले हेरिरहनु भएको छ। यताबाट चाहिँ उता हाइवे निक्लिन्छ धरान भक्तपुर रोडको। यताबाट पर चाहिँ रङ्गशाला, यो चाहिँ 16 नम्बर वडा पर्छ, यहाँको रङ्गशाला निक्लिन्छ। यस्तो रहेको छ यतापट्टिको दृश्य। यो खोलाको करिडोरको बाटो हो, यस्तो रहेको छ।
नेपाल 10K TV, हाम्रो सरोकार, तपाईँकै आवाज।